मैले यहाँ तपाईँहरूसँग हात मिलाउँदा अधिकांशको हातमा चाहिँ हैन खेतबारी खन्दा खन्दा हलोको त्यो तपाईँको चाहिँ के अरे हैन तपाईँको हामी पहिला अणाउ भन्थ्यौँ के अरे के भन्नुहुन्छ यता चाहिँ त्यो पक्रिँदा पक्रिँदा तपाईँको हातहरू हैन मा ठेला उठेर फोका उठेर अब त्यो कहिले पनि केही पनि नहुने खालको हात छ, खस्रो खालको है, खस्रो खालको हात हो। त्यो खस्रो खालको हात है हुनु भने के हो भन्दाखेरि हामी श्रम गर्छौँ भन्ने कुरा। र यो पार्टी भनेको खस्रो खालको हात हुने मान्छेहरूकै पार्टी। त्यसले गर्दाखेरि मेरो पनि हात खस्रै छ। धेरै ठुलो कुराहरू म राख्न चाहन्न। हामी एउटा काम गर्ने मान्छेहरूको पार्टी बनाएर अगाडि बढिरहेका छौँ। श्रम संस्कृति पार्टी, चुनाव चिन्ह तपाईँ हाम्रो माटो, यो लिएर एउटा चुनावमा हामीले भाग पनि लियौँ। 2-3 महिनाभित्र नै चुनावमा भाग लिनु परेकोले त्यत्रो धेरै हामीले भोट त ल्याउन सकेनौँ, तथापि अहिले सदनमा हामी केही सङ्ख्यामा त्यहाँ छौँ। स्थानीय चुनावहरूमा हामीले अत्यन्तै ठुलो परिवर्तन ल्याउनेछौँ भन्ने विश्वास मैले लिएको छु। धनकुटाका स्थानीय सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, मभन्दा अग्रज, मेरो समकालीन र मभन्दा साना सबैजनालाई उमेर अनुसारको नमस्कार छ मेरो। हाम्रो अन्जना ताम्ली म्यामलाई धन्यवाद दिन चाहन्छु। उहाँले यहाँ आउनुहोस् है भनेर भन्नुभयो। ल हुन्छ, म पनि यसो घुम्छु नि त, त्यता के के रहेछ होइन, ठाउँहरू पनि कस्तो रहेछ भनेर पहिलोचोटि यो ठाउँमा आउने मैले उहाँलाई हिजो जानकारी दिएँ र आजै फेरि यो होइन 2-4 घन्टाभित्रै तपाईँहरूले चाहिँ नि अब यो धान रोप्ने बेलामा कता के मेलोपात जाने बेलामा भए पनि समय निकालेर यति धेरै भेला हुनुभएकोमा तपाईँहरूको समयको लागि, तपाईँहरूको यो चासो र चिन्ताको लागि, यो सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी पहिलोचोटि भेट्दैछौँ। मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। विश्वास गर्छु तपाईँहरूलाई पनि खुसी नै लागेको होला। यो नयाँ ठाउँमा आउने मौका मैले पाएँ। धेरै ठुलो कुराहरू म राख्न चाहन्न। हामी एउटा काम गर्ने मान्छेहरूको पार्टी बनाएर अगाडि बढिरहेका छौँ। श्रम संस्कृति पार्टी, चुनाव चिन्ह तपाईँ हाम्रो माटो, यो लिएर एउटा चुनावमा हामीले भाग पनि लियौँ। 2-3 महिनाभित्र नै चुनावमा भाग लिनु परेकोले त्यत्रो धेरै हामीले भोट त ल्याउन सकेनौँ, तथापि अहिले सदनमा हामी केही सङ्ख्यामा त्यहाँ छौँ। स्थानीय चुनावहरूमा हामीले अत्यन्तै ठुलो परिवर्तन ल्याउनेछौँ भन्ने विश्वास मैले लिएको छु। र त्यसका लागि तपाईँहरू यहाँनिर आफ्नो तरिकाले लाग्नुहोला, म त्यो भन्न चाहन्छु। अब यो गाउँमा पनि एउटा गाउँको होइन समिति तपाईँहरूले गठन गर्नुहोला। त्यो समिति गठन गरिरहँदा म त्यहाँ के अरे साक्षी बसिरहनु पर्ने आवश्यकता हुन्न, तपाईँहरूले नै एकजना अगाडि बढाएर जाँदा हुन्छ। मिलेर काम गर्ने हो। यहाँ अघि भर्खर हाम्रो उद्घोषिकाजीले भन्दै हुनुहुन्थ्यो, थुप्रै अरू अन्य दलहरूबाट भनेर भन्दै हुनुहुन्थ्यो। ती दलहरूमा तपाईँहरू कुनै समयमा हुनुहुन्थ्यो होला। अब यो काम गर्ने पार्टीमा हामी जुट्नुपर्छ भन्छु म चाहिँ। र यो स्थानीय चुनावमा यो महालक्ष्मी नगरपालिका
दुई दुई माई
रहेछ यो होइन, र वडा नम्बर 2 होला यो है। यहाँ वडामा पनि हाम्रो चुनाव चिन्ह माटो बोकेको उम्मेदवारले जित्नुपर्छ, तपाईँहरूले जिताउनुपर्छ, नगरपालिकामा पनि जित्नुपर्छ। त्यसरी चाहिँ हामी लाग्नुपर्छ। किनभने यो हामी चाहिँ काम गर्ने मान्छे हो, कुरा गर्ने भन्दा पनि। कुराले बन्दैन, कुराले त बन्दैन, त्यस कामले बन्छ। र हामीले त्यसरी जितेर चाहिँ थोरै पैसाले धेरै काम गर्नुपर्छ। श्रम संस्कृति चाहिँ त्यो हो। हामी 10 लाख पैसा भेटायौँ भने 15 लाखको काम गर्छौँ, 20 लाखको काम गर्छौँ होइन। त्यसले गर्दाखेरि सदुपयोग गर्ने साथै त्यसमा जनसहभागिता थपेर हामी त्यस्ता काम पनि गर्न सक्छौँ। र हामी भनेको तपाईँको गफ गर्ने पार्टी होइन, तपाईँहरूलाई मैले बिस्तारै हैन यी कुराहरू पनि बुझाउनेछु, तपाईँहरूले बुझ्नुहुनेछ, देखि पनि राख्नु भएको छ हामीले कस्ता कस्ता ठाउँमा के के कुरा गरिराखेका छौँ भन्ने देख्नु पनि भएको छ। त्यसले गर्दाखेरि श्रम संस्कृति चाहिँ कामै हो हैन। मैले यहाँ तपाईँहरूसँग हात मिलाउँदा अधिकांशको हातमा चाहिँ हैन खेतबारी खन्दा खन्दा हलोको त्यो तपाईँको चाहिँ नि के अरे हैन तपाईँको हामी पहिला अणाउ भन्थ्यौँ के अरे के भन्नुहुन्छ यता चाहिँ त्यो पक्रिँदा पक्रिँदा तपाईँको हातहरू हैन मा ठेला उठेर फोका उठेर अब त्यो कहिले पनि केही पनि नहुने खालको हात छ, खस्रो खालको है, खस्रो खालको हात हो। त्यो खस्रो खालको हात है हुनु भने के हो भन्दाखेरि हामी श्रम गर्छौँ भन्ने कुरा हो। र यो पार्टी भनेको खस्रो खालको हात हुने मान्छेहरूकै पार्टी हो। त्यसले गर्दाखेरि मेरो पनि हात खस्रै छ, म पनि त्यत्रो चिल्लो चाप्लो छुइनँ है। मेरो छेउमा आउनुहुन्छ भने म नि पसिना गनाउँछु तपाईँ जस्तो होइन। म पनि किसान हुँ होइन, म पनि मजदुर हुँ र किसान र मजदुर होइन को हितमा यो सरकार कहिले पनि भएन हाम्रो देशको। त्यसले गर्दाखेरि किसान र मजदुरको हितमा हामीले चाहिँ यो देशलाई होइन, देशको सरकारलाई त्यसतर्फ मोड्ने हो भने, नीति तथा कार्यक्रम मोड्ने हो भने हामी एक ठाउँमा आउनु जरुरी छ। धेरै कुरा म गर्न चाहन्न, मैले यहाँलाई यति भन्न चाहन्छु अन्त्यमा, अब हामी श्रम संस्कृतिमा जुटौँ होइन। कुनै दिन हाम्रो श्रमको ठुलो टोली यतातिर पनि आउन सक्छौँ हामी होइन, त्यो चिज छ र तपाईँहरू पनि आउनुपर्छ होइन, त्यो चिज छ र सबै मिलेर बनाउनुपर्छ। आउँदाखेरि बाटो त्यति राम्रो छैन रहेछ, यहाँदेखि उता जितपुर निस्किनुपर्ने त्यता पनि झन् नराम्रो होला होइन, झन् नराम्रो, के गर्ने होइन।
झन् नराम्रो छ।
अब यी बाटाघाटादेखि लिएर थुप्रै कुराहरू छन् हाम्रा आवश्यकताहरू, बाँदरको कुरा छ होइन, कुलोहरू त निकै नै रहेछ यहाँ, पानीको त्यत्रो दुःख जस्तो मलाई लाग्दैन, धानहरू रोपिराखेको देखेको छु, थुप्रै कुराहरू छन् र ती कुरा बिस्तारै हामीले प्राप्त गर्दै लानेछौँ र जनताको हितमा, तपाईँहरूको हितमा, हामी सबैको हितमा भनौँ न, म पनि जनतै त हो होइन, म चाहिँ आकाशबाट झरेको के अरे मान्छे होइन, जङ्गलमा उम्रेको च्याउ जस्तो मान्छे होइन, तपाईँहरूको बिचकै मान्छे हो।
यता हाम्रो त्यो बाँदरको पनि अलिकति
त्यसो भएको कारणले तपाईँ हाम्रो हितमा, जनताको हितमा, तपाईँ हाम्रो हितमा यो देशलाई चाहिँ नै होइन, यो सरकारलाई हामीले केन्द्रित गर्नुपर्छ, त्यो भन्न चाहन्छु। अन्त्यमा सबैको सुखद जीवनको कामना गर्दै, सुख दुःख यस्तै हो होइन, जहाँ बसे पनि आफूले काम गर्नै पर्छ, गाउँमा बसेको काम गर्नै पर्छ, धरानमा बस्ने काम गर्नै पर्छ, काठमाडौँमा काम गर्नै पर्छ, विदेशमा काम गर्नै पर्छ। काम नगरिकन तपाईँले चाहिँ खानु हुँदैन, काम नगरी खानु नै पाप पनि हो होइन। त्यसले गर्दाखेरि काम गरेरै खानुपर्छ, काम गरिरहनु होला, स्वस्थ रहनु होला। सबैजनालाई मैले त्यो कामना गर्दै, अधिकांश मभन्दा जेठो भएकै हुनुहुन्छ होइन, तपाईँहरूको सरसल्लाह पनि मलाई दिनुहोला। मैले नम्बरहरू दिएको छु तपाईँहरूलाई, मैले सेभ गरेको नम्बर छ भने म उठाउँछु, सेभ नगरेको चाहिँ कहिले कहिले उठाउँछु, धेरै जस्तो चाहिँ सेभ गरेको नम्बर चाहिँ उठाउँछु। यो गाउँघरको केही कुराहरू भन्नु छ भने, हुन त यहाँको सांसद अर्कै हुनुहुन्छ होइन, त्यही पनि मलाई पनि भन्दा हुन्छ, म पनि उठाइदिन्छु कुराहरू। बाँदरको कुरा भन्नुभयो, के को कुरा थुप्रै छ होइन, कुराहरू हामी गर्नेछौँ।
झर्नाको भन्नु न,
यति भन्न चाहन्छु।
तपाईँ भन्नु न, फेकुवा झर्नाको भन्दै हुनुहुन्छ।
फेरि पनि एकचोटि हाम्रो अन्जना म्यामलाई धन्यवाद दिन चाहन्छु, सरहरूलाई। म एकछिन सुन्छु त्यो कुरा, यो म बोलिसकेपछि। र यति भन्नु पर्यो र तपाईँहरूसँग एउटा फोटो चाहिँ त्यहाँ खिच्नुपर्छ होला नि है, पछि पनि म आउँछु, आउनु त, तर